Hello, good morning guys and welcome back to my channel. अहिले कति बजे? 7:54 भएको छ टाइम चाहिँ अहिले। अनि म चाहिँ मेरो आजको फर्स्ट प्यासेन्जर लिएर जाँदैछु है। अनि आज चाहिँ ढिलो भयो निक्लिन यार, र प्यासेन्जर पनि मलाई वेट गरिरहेको छ है। आज चाहिँ म लङ राइड चाहिँ गर्दिनँ होला, आज सर्ट राइड मात्र गर्छु होला है त। अनि आज अर्निङ पनि धेरै हुँदैन होला जस्तो लाग्छ मलाई है, सर्ट राइडमा चाहिँ अलिक टाइम लाग्छ। मेरो प्यासेन्जर यतै पुलमै छ भनिरहेको थियो है। कुपन्डोल जानुपर्ने छ हामी, 180को किलोमिटर छ, 8 किलोमिटर छ है। तपाईँ हो कुपन्डोल होइन त? ल आउनुहोस्। राइट स्टार्ट, ल जाउँ है। कुपन्डोल पनि आइपुग्यो। हा याहा, अनलाइन क्यास दिनुहुन्छ?
अनलाइन होइन, म क्यास।
हुन्छ हुन्छ, क्यास दिनु दाइ।
कति
हाम्रो 85, 185। मेरो चाहिँ यो 185को राइड पनि कम्प्लिट भयो है। अब यहाँ त आयो, अब राइड मैले पाउँछु कि पाउँदैन त यार। आज 23वटा रहेछ मेरो एचिभमेन्ट है, 23वटा राइड कम्प्लिट गर्नुपर्ने। पुरै सर्ट राइडहरू हान्छु म आज, नो लङ राइड है। मैले भनेकै थिएँ नि, मलाई ठ्याक्कै फ्राइडेको दिनमा चाहिँ मलाई एचिभमेन्ट दिन्छ भनेर। सायद तपाईँहरूलाई एचिभमेन्ट चाहिँ फ्राइडे नै दिन्छ होला है। अनि ठिकै छ फ्राइडे दिएर। अब कहाँ जाउँ त म यार, मान्छे एउटा पनि छैन है। आज फ्राइडे राइड त हुनुपर्ने हो नि त, म ठाउँमै यस्तो ठाउँमा आएको छु है। आज मैले राइडै पाइनँ कि, त्यस कारणले नि म ढिलो भयो है। नभए 7:30मै म मान्छे पाएँ भने फ्याटफुट्टै लिएर हिँडिदिइहाल्थेँ होइन। आज चाहिँ एउटा राइड मैले पाएको थियो, 250 र 300को पाएको थियो, दुइटै उठाउन पाइनँ के। अनि त्यस कारणले गर्दा म अहिले यहाँ राइडै नपाएर बसिरहेको छु। अब चाहिँ सर्ट राइड हेरौँ है त। आउनु त आयो है, तर यो ठाउँमा राइडै पाएन क्या यार, राइडै छैन यार आज। फ्राइडे त राइड हुनुपर्ने, तर म ठाउँ नै त्यस्तो ठाउँमा आएँ क्या। कति बजी मैले राइड कम्प्लिट गरेँ होला त है? मैले 8:17मा राइड गरेको है। अहिले 8:31 भइसक्यो, 15 मिनट बढी भइसक्यो, मैले मान्छे नै पाएको छैन यता है। सबै टाढामा छ, 3 किलोमिटर हुन्छ नि, 3 किलोमिटर यस्तो यस्तो छ। अब म चाहिँ यहाँबाट निक्लिनु पर्ला जस्तो यार, राइडै छैन यहाँनिर। अनि सर्भिस चाहिँ पुरै अहिले चाहिँ फेरि बोनस दिएको होला नि इनड्राइभले, सबै 1% सर्भिस पेमेन्ट भनेको छ। त्यसमा चाहिँ अब पैसा काट्दैन क्या, सर्भिसको पैसा काट्दैन। अब अलि यताउता गरेर निक्लिनुपर्छ यार यहाँबाट, यहाँ बस्नु हुँदैन है। छोटो मिठो राइड लिएर निक्ल्यौँ भनेको निक्लिने राइड पनि पाएन क्या। ठिक छ, शुक्रबार भएर होला। अब मैले यति 23वटा राइड कहिले कम्प्लिट गरेर भ्याउने त यार। भ्याउनु त अब आज राइड गऱ्यो भने त आजै भ्याउँछ होइन, तर एकदम गाह्रो हुन्छ यार। मैले एकचोटि ट्राई गरेको, एकदम गाह्रो हुँदो रहेछ त। दिनमा 10-15 आनन्दले सकिन्छ। भोलि अब शनिबार पनि सर्ट राइडहरू मजाले हुन्छ। अहिले नै हुन्थ्यो होला, म ठाउँ नै यस्तो ठाउँमा आएँ क्या, त्यही भएर। आज चाहिँ इभिनिङतिर प्रायः मान्छेहरू हिँड्छ है। आजको फ्राइडेको दिन चाहिँ पुरै इभिनिङतिर हुन्छ नि मान्छेहरू निक्लिन्छ क्या। राइडहरू इभिनिङमा गर्दै हुनुहुन्छ भने चाहिँ राइड चाहिँ इभिनिङमा चाहिँ मजाले पाउँछ। शनिबार अब गुड स्याटरडे मनाउनलाई जान्छ नि त, कस कसको आफन्तहरूको घरमा गएर हिँडिरहेको हुन्छ क्या मान्छेहरू। शुक्रबार उतै बस्ने गरी, शनिबार उतै बस्ने गरी जान्छ, शुक्रबार उतै बस्ने गरी जान्छ, अनि शनिबार फेरि घर फर्किन्छ मान्छेहरू त्यसरी। पढाओ राइडरहरू पुरा गफ गर्दैछ, के छ केटा हो, कति कमाइ भयो भन्दै पुरा गफ गर्दैछ। अस्ति दिए त जान्थेँ नि म यो राइड यार, घुसिङ्गल वेस्ट उठ्यो पनि है यो राइड। ल अब म मर्नुभन्दा बौलाउनु बेस है। अब हात्ती सार त म जाँदैन थिएँ, तर आज जान्छु म, किनकि राइड छैन। एकदम धेरै हुन्छ नि अब त्यो धेरै राइड गरे जस्तो लाग्छ कि यो सर्ट राइड गऱ्यो भने क्या। अनि म त फाइदा चाहिँ फाइदै हुन्छ सर्ट राइडमा होइन, तर आफूले चाहिँ राइड चाहिँ आज त मैले दिनभरि लोड राइड गरेँ होला यार, भक्कु पैसा कमाएँ होला भन्ने हुन्छ होइन। पैसा हेर्ने बेला पैसै हुँदैन क्या, त्यस कारणले गर्दाखेरि म चाहिँ अलि लङ राइड नै प्रिफर गर्छु, टाइम पनि अलि बाँच्छ होइन। हल्का अब पेट्रोल चाहिँ हल्का बढी जान्छ भने जस्तो हो, त्यही पनि अब किलोमिटरको हिसाबले हेरेर राम्रोसँग गयो भने त ठिकै हुन्छ। चस्मा लगाएर ज्याकेट लगाएर बस्नु भएको जस्तो लाग्यो मलाई यो दाइ हो। हात्ती सार हो दाइ, ल आउनुहोस्। इआर राजु होइन त? ल
बाइकमा के अनुहारमा ठोकिन्छ क्या यो।
हजुर हजुर। ए पछाडिको त्यो चुच्चोले है हो नि।
त्यो खाले हेलमेट बनाएको छ यो।
अहिले तपाईँको यो सेफ्टीको लागि हेलमेट यस्तो बनाएर क्या,
त्यसले के सेफ्टी गर्छ?
अब तपाईँको बेसमा यसरी पछाडि ठोक्यो भने होइन, पहिला यो ठोकिन्छ अनि तपाईँको फोर्स जति त्यसमै सकिन्छ क्या, त्यसलाई ठोकिन्छ अनि अलि धेरै भएको फोर्स त्यसमा सकिन्छ, अनि त्यो फुटेपछि अनि हल्का अर्को हेलमेटमा हल्का ऊ हुन्छ क्या।
ए
त्यस कारणले
मान्छे यसो पछाडितिरबाट लड्यो भने चाहिँ त्यसले
पछाडि यसरी ठोकिने बेला चाहिँ पहिला त्यो फुट्छ पछाडिको होइन, अनि त्यसपछि सेभ भयो क्या। त्यस कारणले त्यस्तो बनाएको हो, तर प्यासेन्जरहरूलाई चाहिँ गाह्रो हुन्छ पछाडि बस्नुलाई चाहिँ हो।
गाह्रो हुन्छ। अब यसो नोटिस गरेपछि त समस्या छैन, मान्छे आफू सतर्क भएर हिँड्छ, टाउको साइडमा राखेर।
ए हजुर, झ्याप्पै टाउको यसो ठोकिन्छ है। हो, पछाडि बस्नुलाई चाहिँ अलिक गाह्रो हुन्छ क्या यस्तो हेलमेटहरू,
होइन, नोटिस भइसके पछाडि त प्रब्लम भयो।
हल्का यस्तो साइडमा बसिन्छ है।
राति राति चाहिँ
ए तपाईँ धेरै ठोकिनु भएछ क्या हो एकचोटि?
एकचोटि त
ए नमजाले ठोकिनु भएको थियो?
होइन नर्मल।
नर्मल ठोकियो? ए जे होस् दुख्ने, जे होस् दुख्यो भनौँ न होइन।
अब त्यो इमर्जेन्सी ब्रेक कसैले लायो भने अनि मान्छे सिधा बसेछ भने त काटिन्छ नि त।
हो काटिन्छ काटिन्छ हो, झ्याप्पै ठोकिन्छ।
मलाई त्यो नर्मल ट्राफिकमा रोक्यो, हल्का छोयो कि अनि फिल भयो कि मलाई के हो धारिलो छ यहाँ त।
ए
अनि भाइ तपाईँको त्यो अलिकति विचार गर्नु होला, हेलमेट त्यसैले भन्यो।
अरू हेलमेटहरूमा हुँदैन होइन, यो चाहिँ पुरै यो हुन्छ नि सर्टिफाइडवाला अलि राम्रो हेलमेटहरूमा चाहिँ हल्का पछाडि राखिदिँदो रहेछ क्या। ल
छ
ई सेवा छ त है। भयो दाइ है, ल हस् धन्यवाद।
है।
ल हस्। ल मेरो अनलाइन पेमेन्ट पनि भयो है। 80को राइड थियो यो, 79को राइड थियो, 80 रुपियाँ दिनुभयो है। अब जाउँ हामी अर्को राइडको खोजीमा है त। राइड त अब यहाँ पाउँदैन हौ, राइडर साथीहरूलाई देखिसक्नुहुन्छ तपाईँहरूले, दर्शकबिन हेर्नुहोस् यहाँ है। यतातिर यो ठाउँमा त राइड पाउँदैन क्या, राइड पाउनु भनेको सर्ट राइडहरू चाहिँ बानेश्वरमा पाउँछ है फेरि। सर्ट राइडहरू गर्नु पऱ्यो भने बानेश्वर जाँदा एकदम बेस्ट हुन्छ। उता साइडतिर पाउँछ होला राइड अब है, यो साइडतिर राइडै पाउँदैन क्या। धन्न मैले यो 70को राइड चाहिँ पाएर आएँ पनि यता, नभए तनावै हुन्थ्यो मलाई। दुईवटा राइड भयो, बल्ल कम्प्लिट भयो है। अब आज 2 बजीसम्म राइड गर्छु म, हेरौँ म कति राइड कम्प्लिट गर्न सक्छु। राइडको हालत यस्तो छ है, बानेश्वरतिर छिर्न पायो भए सर्ट राइड गर्नुहुन्थ्यो, तर हतार त छैन मलाई है। मैले बिस्तारै राइड गराए पनि हुन्थ्यो, किनकि 3 दिनको टाइम दिएको छ क्या मलाई। 3 दिनमा 23 राइड कम्प्लिट गर्नुपर्ने छ है। मैले चाहिँ आज नै हुन्छ नि सके आज र भोलिमै कम्प्लिट गरिदिउँ भने क्या। आइतबारको दिनदेखि त मान्छे भक्काभक पाउँछ नि त, अनि त्यस कारणले चाहिँ अब मजाले झ्यामका झ्याम राइड गरौँ भनेको। क्याफे माडो कहाँ हो यो फेरि? नागपोखरी नजिकै होला हौ। 21 यहीँ नजिकै छ त हौ, यहीँ छ ऊ क्याफे इमाको अरे। मेरो चाहिँ यो 23वटा राइड कम्प्लिट गर्नुपर्ने छ क्या।
ए उठेको छ कि
त्यही भएर नजिक नजिकको राइड उठाइरहेको। त्यसपछि
त्यसबाट कति आज नै?
आज होइन 3 दिन छ टाइम, 3 दिन टाइम छ।
ए
अब आज चाहिँ अब सकेसम्म अलि छिटो गरेर, आइतबार त मान्छे हुन्छ नि त, अनि त्यही भएर क्या।
ए मेरो पनि अहिले गर्नु त पर्ने हो छ नि त है। कम्प्लिट नो ट्रिप फर्स्ट ट्रिपको थियो, एक ट्रिप गरिसक्यो, अनि कम्प्लिट नो ट्रिप एन्ड 600 भनेको 11:30सम्म मात्रै, 11:30 बजे, 8:30देखि 11:30सम्म।
ए कम्प्लिट 9 ट्रिप। ए त्यो कति दिनसम्म भइरहेको छ?
हजुर।
कति दिनसम्म भइरहेको छ होइन?
यो दिइरहेको छ, हामीले पुरा गर्न नसक्ने मात्रै छुट्टै हो क्या।
ए ए याङ्गो ट्राई गर्नु भएको छैन?
हजुर।
याङ्गो ट्राई गर्नु भएको छैन?
याङ्गो के गर्ने? याङ्गो बोनस नदिएर छोडिदिएको।
ए बोनस दिएन?
मेरो उपाय भन्ने ऊ थियो पार्टनर, सर्भिस पार्टनर, अनि नौ गरेर छोडिदिएको। बरु पठाऊ आइडी छ भने एउटा बुक गरिदिने सानो।
ए ए हो, अहिले कहाँ छ त मेरो प्यासेन्जर चाहिँ?
आएन मेरोमा खै अघि बिहान एउटा उठेन क्या, आफै उठेन भने त्यही दिन्छु, दिएको छैन त राम्रो।
हजुर। ए
म त मेरोमा दिन्छु। आयो आयो, ल अहिले चाहिँ मेरै आयो।
तपाईँलाई आयो? ल ल,
ल ल रेटिङ पनि गरिदिनु न है।
ए ल, हुन्छ हुन्छ, ल आफैले कम्प्लिट गर्नुहुन्छ होला होइन त्यहाँ?
म उहाँ गएर इन्ड गर्छु, पछि चाहिँ उ गरिदिनु न, स्किप नगरिदिनु है।
अँ ए हुन्छ, ए हुन्छ हुन्छ। प्रसन्न कहाँ छ त? है त, ल हुन्छ ब्रदर है, ल ल आउनु। कहाँ हुनुहुन्थ्यो तपाईँ? त बिजी देखाइरहेको थियो त।
बिजी मेरो फोनै आएको छैन।
अँ ए हो, मैले इनड्राइभमा चाहिँ फोन गरेको थिएँ क्या, बिजी देखाइरहेको थिएँ क्या, त्यही भएर। ल यताभित्र हो, यतै हुन्छ है।
त्यो साइड लगाइदियो।
ल रोक ल, हो ल, हाम्रो 50। ओहो यो राइड त मेरो ट्याक्सै नकाट्दो रहेछ त। ल thank you. ल यो 50को राइड पनि मेरो कम्प्लिट है। अनि यसमा चाहिँ ट्याक्सै नपर्दो रहेछ, 1% मात्र देखाइरहेछ है, 1% सर्भिस चार्ज रे, ठिकै छ। ल ल अब अर्को 50को राइड पाउला त मैले। तिनवटा चाहिँ कम्प्लिट भयो है, अब 20वटा बाँकी। उठायो भने यार यो राइड है। म जानुपर्छ अब यताबाट माथिबाट फेरि पारी, ठ्याक्क मेरो पारीपट्टि छ यार। के म पारी जान सक्छु? सक्छु त म यहाँबाट पारी जान? ए डोरी नदेखेको यार, कहाँबाट जानु अब? यहीँ रहेछ, ठ्याक्क लोकेसनमा आइसकेँ म। मेरो प्यासेन्जर पारी छ जस्तो लाग्यो यार। म यहाँबाट गएर है पारीबाट हो, पारीबाटै गएर के के दिल्ली बजार हुँदै स्टार मल हुँदै माथि पशुपति रोड भनेपछि म घुम्नुपर्छ पारी जस्तो लाग्यो मलाई पक्कै पनि। बहिनी उता पारी बसिला जस्तो लाग्यो मलाई। तिमी हो, तिमी हो, त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस है, म घुमाएर आउँछु। बस है, ल भयो है। एनआइसी एसिया, दिल्ली बजारको एनआइसी एसिया छ, माथि पुरै घुम्नु पर्दो रहेछ है त्यो। यतै हो। ल ए एनआइसी कलेज हो यो। ए म त ब्याङ्क भन्दै बसिरहेको यार, कलेज पो रहेछ यार। क्यास दिने हो। ल ठिक, ल त भयो है। ल यो 60को राइड पनि कम्प्लिट भयो है त। चारवटा राइड कम्प्लिट भयो मेरो है। ल यो पनि उठ्यो है मेरो। यो चाहिँ कतिको छ थाहा छ? यो पनि 60को छ राइड चाहिँ। लिन जान चाहिँ कहाँ छ अब यार यो। ल मेरो 60 पछिको अर्को राइड उठेको छ फेरि 60को है त। यसमा पनि 1% ट्याक्स छ है। 1% ट्याक्स सर्भिस भन्नाले ट्याक्स काटेन भनौँ न, 100 रुपियाँको, अब के अरे 50 रुपियाँको 1% मात्र काट्यो, 1 रुपियाँ काट्यो होला सायद। कहाँ छ त मान्छे? फोन त गरेछ मलाई है। किन? के भने केही सुनेको छैन? ए होइन होइन, म मान्छे लिन आएको यता। के भन्छ के भन्छ यार। हेलो, कहाँनिर हुनुहुन्छ तपाईँ?
हेलो, म यहाँ ठ्याक्क बाटोमा उभिएको छु, पसल छ नि त्यहाँनिर आउनु न।
हो र, म स्लिङटाउन कलेज छ नि।
यता बाहिरतिर निस्किनु न, म यो ठ्याक्कै पसलनिर छु कि उभिरहेको छु ब्ल्याक ज्याकेट।
ए तपाईँ भन्छ यहाँबाट? ए ब्ल्याक मैले देखिसकेँ तपाईँलाई। ल यता यता पछाडि हेर्नु त, यता यता सिमरन होइन त?
ल।
ल आउनुहोस्, यतैतिर हो र? यतै हो है। ल फोन पे हुन्छ भएको हो। ल thank you. ल मेरो यो 60को राइड पनि कम्प्लिट भयो है त। अब यहाँबाट सर्ट राइड पाउँछ कि पाउँदैन हेरौँ। बज्न त बज्यो, 5 किलोमिटरको बज्यो है। मलाई चाहियो एकदम छोटो मिठो। ल मैले चाहिँ एउटा बानेश्वरको अल्फा हाउसनिरको रिक्वेस्ट एक्सेप्ट गरेको छु है। अनि अब यहाँ यहाँबाट चाहिँ जान्छु म बानेश्वर, किनभने अब त्यहाँनिर सर्ट राइडहरू पनि पाइन्छ है। यो चाहिँ 132को छ, 6 किलोमिटर पनि छैन, 5.8 छ है किलोमिटर। ल ठिकै छ अब है। ए तक्लेहरू यो मुनि होस् लागेको छ मलाई है। अझै भित्र हो क्या यो, अझै भित्र होस् है, म भित्रै जान्छु ल। तर भित्र ठाउँ छैन। रिट नेपाल यहाँ छ, तपाईँ हो रिट नेपाल? चुदा हो, चुदा।
बानेश्वरको अल्फा हो देख्नु भएको छ, त्यही जाने।
हजुर हजुर हजुर, ल हस्।
लु जाउँ भाइ।
तपाईँको नाम हो क्या हो चुदा भन्ने? ए गुरुङ, गुरुङ नेम हो क्या यो हो? ए
गुरुङै
गुरुङ है, तपाईँ भनेपछि गुरुङ।
ठ्याक्कै पत्ता लगायो।
यतातिर रोकिदिएँ है।
माथिल्लो चाहिँ इन्द्रेणी, तल्लो चाहिँ अल्फा,
हजुर अल्फा।
एकै ठाउँमा मान्छेले खोलेको दुईवटा नामबाट।
ए नाम चाहिँ दुइटा राखेर होइन? हजुर
अरू कति गऱ्यो होला, कति चढ्यो भाइ त्यो?
हजुर, हाम्रो 132 छ।
132 छैन,
हजुर 130 दिनु न।
2 रुपियाँ कहाँ खोज्नु है?
हो नि।
कस्तो अप्ठ्यारो, न आफूको छ न 2 रुपियाँ छ, पहिला पहिला त्यो पनि हराइगयो, कहाँ हरायो कहाँ हरायो।
हो नि। ल हस्, धन्यवाद।
है।
ल हस्। ल मेरो यो 130को राइड पनि कम्प्लिट भएको छ है। ओम शान्ति स्विट रे शङ्खमूल रे। गइदिउँ यो, ल गइदिउँ न त। ल ल 40को राइड है त यो। अल्फा बेटाबाट कहाँ मुनि जाने हो क्या? मुनि जानु सिधै जानुपर्ने रहेछ। रोहित खै त, रोहित पछाडि हो क्या? रोहितले कानै सुनेन जस्तो। फोनै गर्नु पऱ्यो फेरि यार, हेत्तेरिका। यता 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 पछाडि ब्रदर, पछाडि यता हेर त, यता यहीँ छु त म। म रोहित कुमार होइन त? ल
शान्ति।
ल बस ल, ल जाउँ है। बाटो थाहा छ नि तिमीलाई?
लोकेसन त मलाई थाहा छ, म त त्यो हेरेको थिइनँ कि टेलरमा जानु थियो, पठाइ गरेको।
ए थाहा छ? ए ल, ए ए ल हुन्छ। धेरै टाढा त छैन है, नजिकै हो यो।
त्यो त नजिकै हो। त्यो शङ्खमूलको।
500 मिटर कि 600 मिटरको छ, धेरै टाढा छैन। रोक ल, म ठ्याक्क त्यहाँ लोकेसनमा पुगेर हेरौँ है। होइन त उयो है, यता रोकिदिएँ ल।
ए अहिले त बन्द हो यो।
ला 10 बजे खोल्छ होला यो, 10 त बजे अब खोल्छ होला। फोन गर न, नम्बर छैन त्यहाँनिर। युनिफर्म प्लानेट रे।
कति हो भाइ?
हाम्रो 40।
40 हो।
रोक ल। ठे हजुर हजुर।
अब कतिखेर आउँछ? अब कल गर्नुपर्छ उहाँलाई।
नम्बर छ तिमीसँग?
छ नम्बर।
नम्बर भने त भए त कल गर न, अब खोल्ने टाइम भइसक्यो।
ल ल।
अब फेरि एउटा 40को राइड छ, उठ्छ उठेन है त यो। इनोभेटिभ इङ्ग्लिस स्कुल उठ्यो भने है, यो पनि एकदम नजिक छ, जानुपर्ने 600-700 मिटर मात्र छ है। अब यसलाई चाहिँ हामी यहीँबाट रहेछ, यसरी जाउँ। यतिको राइडहरू पायो भने ठिक हुन्छ क्या, 40को मात्र हो यो चाहिँ फेरि होइन। अनि राइड चाहिँ फेरि एकदमै 600-700 मिटर मात्र छ, लिन जानु जतिकै छ भने यार। अनि यस्तो राइड पायो भने चाहिँ मजा आउँछ। यता पनि हेर्नु पऱ्यो नि सर। सर आफ्नै तालमा हिँडिरहेछ। मेन गेटै यही हो त, यहाँ त फेरि दुई तिनवटा गेट हुन्छ है स्कुलहरूमा छ। गेट नम्बर 1, गेट नम्बर 2 भनिदिन्छ, यता र उता, उता र यता है। Free call. ल निता त बिजी छ अरे यार, उहाँलाई फोन गरौँ। आज के बिजी राखेको हो कि बिजी हो? अहिले पनि एउटा बहिनी बिजी थिएन दाइ म भनिरहेको थियो। हेलो, म स्कुल बाहिर आइसकेँ है। अँ म स्कुल बाहिरै छु ल।
ए हस्, एक मिनट वेट गर्नु ल,
ए ल ल ल, 1 मिनट वेट गर्नु ल भनेछ, 1 मिनट वेट गरिदिन्छु म। त्यहाँनिर गएर गफ सुनिदिउँ न। काँक्रो साँक्रो काँक्रो काँक्रो त बिग्रिन लागेछ त।
त्यही काँक्रा अब त हो।
स्कुलमा यसरी फोटो राख्यो भने क्या हाँस उठ्यो क्या। तपाईँ हो? हो ल आउनु। निता होइन त? ए ल आउनुहोस्, बस्नु त। ए म त क्याफेको नाम पो भन्नुभएको छ, म त
हजुर,
ए मैले त तपाईँको नाम पो होला जस्तो लागिरहेको, अघि त निता थियो फेरि भनेर। ल
लोकेसन नै सोध्छु कि फर्स्टमा।
ए ए ए हो नि, सोध्नुपर्छ, नभए फेरि कहाँ कहाँ पुगिन्छ क्या,
म लोकेसन नसोधिकन
कहाँ जानुपर्ने हुन्छ, अर्को मान्छेले उठाएर हिँडिदिन्छ क्या फेरि
अँ
ए भनेर, अनि टाइम मात्र वेस्ट हुन्छ।
अब नसोध्ने मान्छेहरूलाई हो, तर मेरो चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन।
ए त्यही मान्छेहरू मैले चाहिँ पहिला धेरै धेरै त्यस्तो भइसक्यो क्या, अरू मेरो प्यासेन्जर अरूले लिएर हिँडिदिने क्या, जहिले पनि
अँ त्यस्तो
अरूले लिएर हिँडिदिने, अनि पछि अनि अँ
थाहा हुँदैन, यो एप चलाएको हुँदैन नि त।
कुर्या कुरी, अनि म चाहिँ मान्छे कुरिरहेको छ, अरूले लिएर हिँडिदिइसकेको छ, अनि फेरि लिएर फेरि फर्काएर लिएर आऊ भनेर अनि जाँदा के गर्दा टाइम लाग्छ क्या।
अँ, त्यो त भयो।
यतै हुन्छ है पर्पला। ल ए चान्चुन छ भनेको
सानो
न म दिन्छु हो।
छैन, 50 छ, 10 छ हजुर।
ए छ छ
इन्ड्राइभले घटाएछ कि फेरि 60बाट,
हो नि, नभए यहाँ आउन साथी लिन्थ्यो होला है।
60बाट 50, 50बाट 40 घटायो। म्याङ्गोले गर्दा हो क्या हो।
ए ठिकै छ, त्यस्तै होला सायद हो।
हस्, धन्यवाद।
ल हस्, thank you. Baburam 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 2 3 6 एयरपोर्टनिर खोलै खोला रहेछ यो बाटो यार। 80 भए ठिक हुन्थ्यो है, नभए हल्का बढी हाने जस्तो लाग्यो मैले। 70सम्म ठिक थियो, तर 70 नै दिइरहेको रहेछ है, किनकि 3 किलोमिटर रहेछ, खोलै खोलाको बाटो छ, एकदम काम चाँडो हुन्छ क्या यो। अब फेरि मैले रिक्वेस्ट गर्न पाएँ भने फेरि रिक्वेस्ट गर्छु म, यही रेटमा जान्छु म। ल यही रेटमा गएँ म है त, उठ्छ होला सायद यही रेटमा चाहिँ। लिन जानु चाहिँ 300 मिटर छ, उता पुऱ्याउन चाहिँ 3 किलोमिटर छ, तर जाम भन्ने चाहिँ छैन क्या रोडमा है। ल यो राइड उठ्यो पनि मेरो है। ल जाउँ म लिनलाई। I'm here. A girls hostel, girls hostel तपाईँ हो? ल बस्नु बस्नु बस्नुभयो है। ल जाउँ, यतै हुन्छ है। ल हजुर, ल हस् धन्यवाद, ल thank you. ल यो चाहिँ मेरो 68को राइड थियो है, 70 दिनुभयो, राइड पनि सक्यो। जाबो 2 किलोमिटरको रहेछ यो है, एकदम छोटो रहेछ, मैले 3 किलोमिटर जस्तो लाग्थ्यो, छोटै रहेछ। अब अर्को फेरि राइड आएको छ है, चियादानी। यहाँभित्र जाउँ कि नजाउँ म? कोटेश्वर साइडतिर हो, कतिको जाम हुन्छ, खोलै खोला खोलै खोला खोलै खोला है त। ल यहाँ जाउँ है, खोलै खोलाको बाटो रहेछ। सो मैले चाहिँ त्यस कारणले एक्सेप्ट गरेको, टाइम धेरै लाग्दैन नि त खोलै खोलाको बाटो हिँडेपछि। ल लिन पनि जाउँ, राइड पनि उठ्यो। लिन चाहिँ कति 800 मिटर जानुपर्छ म। हेलो, म लोकेसनमा आइसकेँ है। ल साइको छ मान्छे यहाँ लोकेसन हानेर कहाँ हो कहाँ हो।
हेलो,
भन्नु त,
कहाँनिर हुनुहुन्छ हजुर?
म त यहीँ तपाईँले लोकेसन जहाँ हानेको त्यहीँ छु।
अलि त्यहाँनिर लोकेसन देखाउन कि अलि सही छ, कहाँनिर हुनुहुन्छ?
ल
त्यो सुकुम्बासी बस्ती छ नि,
त्यहाँनिर के त्यहाँ भन्नु त।
कहाँनिर भन्नु, त्यो पुल छ नि एउटा,
मलाई पुल थाहा छ मलाई, भन्नु न, म त्यहीँबाट आएको हो क्या।
पुल त्यही बाटो आउनुभयो हो?
भन्नु त।
त्यो पुलदेखि ठ्याक्क फेरि लेफ्ट लिने के, अनि त्यही बाटो हुँदै म पुलनिर छु ल।
ल रोक्नु ल ल ल पुलनिर छ भन्छ मान्छे, कहाँ हो कहाँ हो यार। तपाईँ हो मनिषा होइन त? यता पो हुनुहुन्थ्यो नि, लोकेसन त उता देखाउँदो रहेछ त।
त्यहाँनिर उतै देखाउँछ क्या, यहाँनिर चाहिँ।
ए हो र, सुकुम्बासी साइडतिर भनेर है।
बस्नु।
बस्नु बस्नु, म त त्यही पसलनिर कुरेर बसेको बसे भयो नि।
ए ल 50 60 70 80। ल ल मेरो यो 70को राइड थियो है। प्यासेन्जरले चाहिँ मलाई 80 दिनुभयो अनि यो राइड पनि कम्प्लिट है त। ल मेरो एउटा फेरि 50को राइड उठाएछ है। यो पनि नजिकै छ, 2 किलोमिटर समथिङ कति छ है। ल लिन जाउँ यो राइडलाई पनि। हामी जानुपर्ने छ यता पछाडिबाट होला है। म त्यहीँबाट आएको थिएँ, यो पछाडिबाट जस्तो लागिरहेको छ मलाई। यो पनि खोलाइ खोलाइबाट जाने हो बाटो है। अनि त्यस कारणले गर्दा चाहिँ मैले यो राइड लिएको छु है। नभए चाहिँ अरू टन्नै थियो, 50-60को राइडहरू धेरै थियो, तर अलि जाम हुने ठाउँतिर थियो क्या, टाइम मात्र वेस्ट हुन्छ नि त त्यस्तो ठाउँमा। त्यही भएर चाहिँ त्यो ठाउँतिर चाहिँ म गएन। अनि यो ठाउँतिर अहिले लिएको राइड पनि अब खोलै खोला जाने हो है। पाटन ढोका कि के थियो हौ, पाटन ढोका होइन होला यो, अर्कै के छ ride. Passenger on the way त भनेको छैन, कल गरौँ त। सबिना छ, युजर बिजी भन्छ यार। हेलो, म लोकेसनमा आइसकेँ है।
ल पर्खिनु ल, म जुत्ता लाउँदैछु।
ए ल ल लटरम्मै केरा झुन्डेछ त। हजुर हजुर ल बस्नुहोस् ल, यतै हो है। ल हस् ल ल हस्, धन्यवाद। चर्किएको हौ। 50को राइड पनि मेरो कम्प्लिट भयो है। 100 रुपियाँ दियो भने गयो ल म। ल 100 रुपियाँ दियो है। 100 रुपियाँ दियो भनेपछि जान्छु म। जाम चाहिँ खासै हुँदैन त्यो ठाउँमा पनि। सर्टकट छ कुनै छैन रहेछ, सिमिलर। 11 राइड त कम्प्लिट भइसकेछ। अझै मलाई कति राइड कम्प्लिट गर्नु बाँकी छ, अझै 10 या 13 राइड कति के अरे 12 राइड अझै कम्प्लिट गर्नु छ, सकिन्छ होला त। अब राइड अब मैले छोटोको छोटो हुन्छ नि, यो खोलाइतिरको राइडहरू पायो भने त मैले एकैछिनमा कम्प्लिट गरिदिन्छु होइन। तर अब त्यस्तो राइड पाउँदैन नि त, यस्तो अब नपाएपछि अब 100को भए नि जानुपर्छ होइन। अनि लामो छोटो हुन्छ, त्यस कारणले हल्का टाइम लाग्न सक्छ। सायद 2 बजीसम्म त मैले भ्याउँछु कि, बिहान 7 बजी स्टार्ट गरेको थिएँ, 8 9 10 11 3 घन्टामा मैले 11 राइड कम्प्लिट गरेँ भनेपछि 12 1 2 2 बजीसम्म मैले भ्याउँछु होला है त। ल राइड म लोकेसनमा चाहिँ म ठ्याक्कै आइ पनि सकेँ। मान्छे कहाँ छ त, ठ्याक्कै चोकमै चोकमा। ल हजुर हजुर मै हो। तपाईँको टाटा मोटर्स छ, टाटा मोटर्स छ, तारा बहादुर।
हजुर, तारा बहादुर
नाम
एकैछिन ल लिनु त।
तपाईँ हो र? होइन होला, सामान लाउनु पर्ने त होइन यो हो।
होइन भन्नु, तपाईँले कल गर्नुभएको थियो र?
कलसल मैले केही गरेको छैन।
भनेपछि हजुर हो।
तारा बहादुर कहाँ छ त लोकेसन? ठ्याक्कै यहीँ छ। ल त्यहाँ रहेछ दाइ। यताबाट जाने हो दाइ?
हुन्छ, नजिक बाटो।
ए ल के ए नजिक छ। ए ल
मैले त नम्बरै हेरेको थिएन, अनि त्यो केटीले बुक थियो, उसको बुकिङ होला भनेर पछि गएर फेरि नम्बर हेरेको त, अनि 18 14 होइन।
ए ए त्यही त, झन्डै मैले लिएर गएको, पछि फेरि सामान पुऱ्याउनु पर्ने रहेछ क्या फेरि।
ए कहाँ पुगाउनु पर्ने?
खै कतातिर हो?
यतातिर बाटो भए त लिएर आइहाल्थ्यो नि।
होइन फेरि झ्याउ हुन्छ सामान लिएर कहाँ के होइन, फेरि अब अफलाइन दिन नमान्ला नि उनीहरूले।
ए
ल मेरो यो राइड पनि कम्प्लिट भयो है 100को। दाइले चाहिँ 110 रुपियाँ दिनुभयो। मेरो चाहिँ ब्याट्री नै सकेर मैले रेकर्ड गर्नै पाएन है, आधीमै सकिहाल्यो। 12 राइड मैले कम्प्लिट गरिसकेँ यार। ल मेरो एउटा राइड उठाएछ, यो 126को छ, 5 किलोमिटरको छ है। अब लिन जानलाई चाहिँ कताबाट सिधै हो, यहीँबाट माथि रहेछ है त। ल यो राइड लिन जाउँ। हिमालयन जावामा छु भन्दै हुनुहुन्थ्यो है। हिमालयन जावा कहाँ छ त यता? प्यासेन्जरलाई म लिन आइ पनि सकेँ है। कहाँ छ? आइसक्यो यसलाई ढल्काउँदै खोला खोला जानुपर्ने रहेछ। ठिक छ राइड। ल श्याम है, ल यतै हुन्छ।
1
हाम्रो ठ्याक्कै छ 126, 126 क्यास दिने हो। चेन्ज नरहेछ, ठिक छ ब्रदर, छैन भने
30 काट न 20।
हो। ल भयो है। ल ल यो राइड पनि कम्प्लिट। अनि मेरो यो कति 12 13वटा रिक्वेस्ट कम्प्लिट भएछ। अब मलाई चाहियो 10वटा राइड कम्प्लिट गर्नु छ अब यार। ल हेरौँ, 50 छ है। होटल मिसनबाट जानुपर्ने कृष्ण ढलको। यो राम्रो छ यार। होटल कहाँ छ यो? एकचोटि ट्राई गर्ने। ल यो मैले हानिदिएँ है। 50को होटल मिसन छ, 50को छ यो। कृष्ण प्लाई भनेको छ है। उठ्यो भने यो राइड है। यो चाहिँ खोलाको बाटो त्यहाँ ढल्कोतिर छ होइन, त्यस कारणले मैले लिएँ, जाम हुँदैन नि त। तर यो राइड लिन चाहिँ जाम छ है, अरेन्ज देखाइरहेको छ। त्यो चोकतिर त जाम हुन्छ फेरि, एकदम साँघुरो बाटो छ नि त, त्यही भएर त्यहाँ चाहिँ अति जाम हुन्छ है। ल जाउँ त्यही पनि। होटल मिसन इन कहाँ छ त यार? Hotel mission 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 inn यहीँ रहेछ ठ्याक्कै। हसमा आयो भन्छ है। यो राइड पनि छोटो त छोटो है, जाम छ क्या त्यहाँ चोकमा चाहिँ। ऊ त्यो बहिनी हो, त्यो बहिनी त्यहाँ गयो फेरि, म यहाँ बसिरहेको छु। सिमरन है, ल आउनु। ल ए ल ल 50को राइड पनि कम्प्लिट है। पैसा लिएर आउनु लाग्यो होला, फेरि फर्किने भने त झ्याउ हुन्छ त मलाई त है। ल हस्, ल चेन्ज परेन, ल चेन्ज परेन जस्तो। 50को राइड थियो यो, 100 दिनुभयो है। ल ठिक छ अब, ल जाउँ। ल अब म चाहिँ अलि यहाँ शीतलतिर बस्छु, अनि त्यसपछि फेरि छोटो राइड हेरेर जान्छु है। फेरि एउटा यो 50को राइड उठाएको छ है, सामाकोशीतिर जानुपर्ने छ यो राइड चाहिँ। ल लिन जाउँ। तर मैले छोटो राइड गरेर चाहिँ आज मेरो ट्याक्सको पैसा खासै काटेको छैन है। नभए त हिजो लङ राइडहरू झ्याम झ्याम गरेको त या 200कै अब हुन्छ नि, 250 60 70 80को त्यस्तो यस्तो राइड गरेर 30 रुपियाँ झ्याप झ्याप काटेको थियो यार। छोटो छोटो राइडहरूको हुन्छ नि पैसा पनि त्यो ट्याक्स पनि नपर्ने गरेर पैसा चाहिँ ल्याम्मै घटाइदिएको छ है। अब त्यो चाहिँ हामीहरूलाई चाहिँ फाइदा भयो है, नभए त घाटामा हुन्थ्यो नि त, किनकि ट्याक्सको पैसा बढाइदिएको छ क्या, एकदमै बढाइदिएको छ। पिङ्क कलरको लुगा लगाएर बसेको जस्तो लाग्यो मेरो प्यासेन्जर। हजुर म यो सामाकोशी जानुपर्ने होइन? आफू एलिना होइन? एलिना, ए ल आउनु। ल बस्नु बस्नु, यतै हो। ल क्यास दिनुहुन्छ है? ए ल हस् धन्यवाद। ल यो 50को राइड पनि कम्प्लिट मेरो। अब कति राइड बाँकी छ त? 15 राइड त मेरो भयो है। फेरि पनि मेरो 60को राइड उठाएछ है त। लिन जानुपर्छ महारसी स्कुलमा रहेछ। ल लिन जाउँ यार, यो पनि 2 किलोमिटरको छ, नजिकै छ, 60 दिइरहेछ है। ल
यतैबाट जाउँ।
ए ल हुन्छ, मोहन होइन त? ल बस्नुहोस्, तपाईँ निक्लिनुपर्छ होला है त।
बोरा
आमामा
बोरा रहेछ,
बोरा रहेछ त यहाँ।
बोरा हाल्दै
ल आउनु,
बोरा हालिदियो भएर यो के भएन।
हल्का ठोकियो।
ल
ल जाउँ है,
मलाई चाहिँ यहीँ रोकिदिनु।
यतै हो।
होइन भित्र हो, म एकछिन यहाँ पस्नु पर्ने छ, भिड हो।
ए ल हस्, 50 60 ल हस् आउनुभयो है।
Thank you.
ल हस् thank you दाइ। ल फेरि एउटा 45को राइड उठाएको छ है त मेरो, डोचा मार्ग भनेको छ। यो चाहिँ 45को छ, 2 किलोमिटरको छ है यो राइड चाहिँ। ल लिन जाउँ डोचा मार्ग। आफू हो? अँ रोक ल। युनिसा होइन होला? होइन है। कहाँ छ त मेरो प्यासेन्जर? हेलो हेलो, म ठ्याक्कै लोकेसनमै छु त।
हेलो हजुर, कहाँ हुनुहुन्छ? हुनु न हजुर, लोकेसनमा हजुर तल जानु भएको रहेछ, अलिकति माथि।
हो र? अँ यता यता यहीँ छु त। ल ल आउनु भयो है। अनलाइन हो? ए क्यासै हो। ल thank you. ल मेरो अर्को राइड उठाएको छ है, 62को छ। यो पनि 2 किलोमिटर कि कति, 2 किलोमिटरै छ यो राइड पनि है, नजिकै छ। ल जाउँ।
यो पनि कम्प्लिट गरिहालौँ। प्यासेन्जरले के म्यासेज गरेको थियो यार, I'm here भनेको छ है। ल जाउँ। Is that you? Yeah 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 Valeria right? हामी यहाँबाट सिधै जानु पऱ्यो, सिधै सिधै सिधै। त्यहाँ माथि नजिकै रहेछ। ल फरेनर रहेछ है। यो राइड चाहिँ 60को भएको थियो, मैले चेन्जै लिएन भनौँ, अनि 100को भनौँ यो राइड चाहिँ। ल यो राइड चाहिँ 60को थियो है। फरेनरले चाहिँ मलाई टिप्सै दियो, 40 टिप्स भनौँ न। ल यो राइड पनि कम्प्लिट है। अब अर्को राइड हेरौँ। नाम त श्रीति छ है। हेलो हेलो हेलो, म ठ्याक्कै यो बर्फी स्विचमै छु ल।
हेलो दाइ, ए त्यसको अपोजिटमा एउटा स्टेसनरी छ कि दाइ, त्यो स्टेसनरीबाट फोटोकपी दिनु भन्नु न, उहाँहरूले दिनुहुन्छ।
फोटोकपी स्टेसनरी कहाँ छ त? ए अँ ल,
हजुर, ए त्यो स्टेसनरीबाट फोटोकपी यो लोकेसनमा ल्याइदिनु पर्ने कि खास म भनिदिन्छु त्यो प्रिन्ट गरेको है।
ए ल, अँ हुन्छ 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 ल ल।
Thank you.
फोटोकपी लगिदिनु पर्ने रे। फोटोकपी त्यस्तो स्टेसनरी भने चाहिँ यही हो होइन। अब फोटोकपी मान्छे कता हो दिदी? फोटोकपी लग्नु पर्यो। अँ हिजो खै के प्रिन्ट गरेको रहेछ नि त। अँ खै कहाँ हो, नजिकै छ जे होस्। हजुर त्यो लिएर आउनु भन्थ्यो क्या।
यति मात्र छ, गोजीमा हुन्छ।
ए हुन्छ, म त्यहाँ भित्र डिक्कीमा राख्छु स्कुटरमा। ल धन्यवाद। अब यसलाई लिएर जानु पर्यो है त। अँ डिरेक्सन कहाँ छ यो त? भित्रै वल्लीबाट देखाइरहेको छ त यार होइन, एकदम नजिकै छ यार यो, पुऱ्याउनु पर्ने भयो क्या। ल यहीँनिर छ क्या, धेरै टाढा पनि होइन। ल यस्तो यस्तो राइड पऱ्यो भने त मजा आउँछ नि यार, एक मिनट नै लाग्दैन हौ यहाँ आउन। ल योङ चाहिँ यही हो अफिस है। हेलो, म ल्याइसकेँ है सामान, यो योङ एक्सप्लोरर छ नि।
हेलो.
हेलो, ल ल ल, म बाहिरै छु है।
हस् हस् हजुर, आइसक्नुभयो? ए ल।
ल ल यो राइड पनि अब कम्प्लिट 40को छ, यो 40को छ। राइड कम्प्लिट पनि गरिदिउँ है। अर्को राइड पनि हेर्नुहुन्छ ल। त अनलाइन गर्नुहुन्छ हो पैसा? ए ल भयो है। ल thank you. ल यो 40को राइड पनि कम्प्लिट है। एउटा 50को राइड उठाएछ है त। ल लिन जाउँ, 500 मिटर मात्र छ यो लिन चाहिँ। ल मेन रोडमै रहेछ। तपाईँ हो सावित्री है? ल आउनुहोस्, बस्नु बस्नु। ल यता माथि हो। ए ल यतै हुन्छ। ए ल हस्, thank you. ल मेरो 50को राइड पनि कम्प्लिट भयो है यो पनि। ल ल फेरि एउटा 50को राइड उठ्यो है त। माथि जानु पर्दो रहेछ यो चाहिँ यार। तपाईँ हो?
कहाँ उता माथि बिग मार्ट मेरो हो,
खै यो मिमा भन्ने हो तपाईँ?
मिमाम छ।
ए ल आउनु हुन्छ, ल आउनुहोस् दिदी, बस्नु बस्नु। यतै हो?
कति आएको थियो?
ए 50 हो, 50 हो।
55, 50 मात्रै छ यहाँ।
हजुर हजुर अँ।
त्यसो भए 55 जस्तो लागेको थियो कि छ।
ए हो, ए ल आउनुहोस् त। ल हस् दिदी। 60को राइड छ यो, फेरि अर्को राइड त उठ्यो पनि है। ल यो राइड लिन जाउँ अब। अब यो राइड गरेपछि एक राइड गरिसकेपछि चाहिँ मेरो चाहिँ राइड आजलाई पुग्छ है। जानुपर्ने म कहाँनिर उता त्यो अगाडितिर रहेछ। ल बस है, हामी जानु पऱ्यो माथि। ओ ल लौ त भयो है।
ला मलाई बाटो थाहा छैन भने तल आइज न।
पुलनिर आएको छु भन न है त। 75को राइड छ यो। यो राइड उठे त हुन्थ्यो, भर्खरै रिक्वेस्ट गरेको छ है।
ल मेरो यो कति लोलाङको रातो पुलको राइड पनि कम्प्लिट भएको छ है। पुरै मेमोरी फुल भएर रेकर्डै नभएर रहेछ क्या लास्टको भिडियो। अनि त्यही मेरो 80को राइड थियो, 80को राइड थियो रातो पुलसम्म, ठिकै भयो यो। अनि ल यो राइडलाई कम्प्लिट गरिदिउँ है। पेट्रोल पनि हाल्न पाएन, अब भोलि हाल्नु पर्ला पेट्रोल अब। ल NPR 485 चाहिँ मैले आज बोनस पाएँ मैले है, किनकि 23वटा राइड कम्प्लिट गरेँ नि त मैले। अनि त्यही हो, बोनस के अहिले दिइसक्यो क्या बोनस चाहिँ अब बेलुका अब 12 बजेपछि दिन्छ होला यो बोनस चाहिँ। अनि आजको इन्कम चाहिँ मेरो कति भयो यार, 1500 कमाएछु मैले आज यार। अनि ठ्याक्क अहिले 2 बजेर 4 मिनट गएको छ है। अनि बिहान मैले 8 बजी स्टार्ट गरेको होला, 6 घन्टामा चाहिँ मैले 1500 कमाएँ। अनि साथसाथै मैले 23वटा राइड पनि कम्प्लिट गरेँ यार आज। पुरै 50-50को राइड हानेर दिक्क लाग्यो है। तर किलोमिटर चाहिँ पर किलोमिटर चाहिँ 22 रुपियाँ छ है। पेट्रोल चाहिँ यसबाट एकदम सेभ भएको छ मेरो है, पेट्रोल धेरै खर्च भएन, तर पैसा चाहिँ अलिक कमाउँदैन क्या सर्ट राइड गऱ्यो भने त्यही हुन्छ क्या। अब पेट्रोल 22 के कति जाबो 70 नै कुदाएको छैन म है, 70 किलोमिटर नै कुदाएको छैन। अनि पर किलोमिटर 22 रुपियाँ दिइरहेको छ क्या। अझ कति मान्छेहरूले त टिप्सै दियो मलाई यार। आज एकजनाले 50 रुपियाँ टिप्स दिएको थियो है, कसैले 10-20 काचाकुचुक काचाकुचुक भएर चाहिँ होइन। जे होस् आज 1600 जति कमायो होला, 1600 जति कमायो होला आज। ट्याक्सको पैसा चाहिँ 87 मात्र काटेको छ क्या। त्यो सर्ट राइडहरू गर्ने बेला चाहिँ हुन्छ नि 1% मात्र त्यो सर्भिस चार्ज लिँदो रहेछ क्या इनड्राइभको। अनि त्यस कारणले गर्दा चाहिँ मेरो पैसा चाहिँ खासै ट्याक्सको पैसा चाहिँ गएन, नभए त अरू बेला 1500को त 150 होइन कति 170 जति त ट्याक्सको पैसा काट्थ्यो होला हौ। आज चाहिँ जहाँ 87 काटेको छ है, 1% मात्र सर्भिस चार्ज भयो नि त। सर्ट राइडको 50-50को राइडहरू मात्र गरेको थिएँ मैले, त्यही भएर। ल गाइस अब भिडियो आजलाई यति गर्न चाहन्छु। अहिले चाहिँ ठ्याक्क अब 2 बजेर 5 मिनट गयो है। मैले 2 बजी नै राइड कम्प्लिट गरेको थियो, भिडियो चाहिँ पुरा रेकर्ड गर्नै पाएन, मेमोरी पुरै फुल भएछ क्या। अब त्यो सर्ट राइड गर्ने बेला एक एकवटा 23वटा मान्छेको रेकर्ड गरेको थिएँ मैले होइन, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो एकदम मेमोरी नै फुल भयो क्या। अनि फेरि अब फोनमा सारेर एउटा दुईवटा भिडियो, अनि अहिले चाहिँ यो इन्ड गर्न लागेको भिडियो है त। ल गाइस भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है त, अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सुनु, कमेन्ट गर्न नबिर्सुनु है। ल यति भन्दै म बिदा चाहन्छु, भोलि फेरि अर्को नयाँ भ्लगमा भेटौँला है त। Bye bye. आइज आइज, कहाँ छ खै, आइज आइज, कहाँ छ हिँड, कहाँ छ खै खै, कहाँ छ खै, यहाँ सिधै अझै समात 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 समात, आइज आइज जान्छ अझ।